2059 सालमा रोजगारीका लागि मलेसिया पुग्नुभएका बागलुङको काठे खोलाका हरिबहादुरले 3 वर्षपछि विदेशबाट फर्किएर स्वदेशमै आयमूलक काम गर्ने योजना बनाउनुभयो। किराना र फेन्सी पसलबाट खासै लाभ लिन नसकेपछि 2068 सालदेखि उहाँ व्यावसायिक गाई पालनमा लाग्नुभयो। दूध बेचेर उहाँ वार्षिक 4 लाख भन्दा बढी कमाउनुहुन्छ।
विदेशमा गएर पनि काम त गर्नु नै पर्छ। जति दुःख गरिन्छ त्यो अनुसारको चाहिँ हामीलाई त्यहाँका बासिन्दा सर चाहिँ सेलेरी दिँदैन। त्यो भएर यहाँ बरु चाहिँ आज यो काम गर्यो, भोलि चाहिँ अलि त्यो एकान्त इँटा थपे जस्तै गर्दै गयो भनेपछि बाबु नानी छोराछोरीले सबै चाहिँ राम्रो शिक्षा पढ्न पाउने भए, सँगै घर परिवारमा दुःख सुख साटोसाट हुने भयो। यो हिसाबले चाहिँ मलाई चाहिँ खासै विदेश चाहिँ उपयुक्त नलागेर लागेको होइन, यहीँ केही गर्नुपर्छ भनेर चाहिँ पेसा गरे हो।
रामेछापको मन्थली नगरपालिका वार्ड नम्बर 13 फुलासी हर्केका ध्रुव बहादुर अधिकारी पनि व्यावसायिक गोलभेडा खेती गरेर वार्षिक 2 लाख रुपैयाँ कमाउनुहुन्छ। अधिकारीले 3 रोपनीबाट सिजनमा मासिक 2 क्विन्टलसम्म गोलभेडा बजार पठाउँदै आउनु भएको छ। रोजगारीका लागि अनेकका ठाउँ भौतारी रहँदा पनि सफल नभएपछि उहाँले कृषि क्षेत्र नै रोज्नु भएको हो।
गोलभेडा खेतीको लागि पहिला म काठमाडौँ, इन्डिया सब घुमेर पछि चाहिँ अनि मैले यही काम व्यवसाय ठिक हुन्छ भन्ने सोचेर यसमा लागि परेको छु। अनि हाम्रो अलि पढाइ लेखाइ कम भएर ठुल्ठुलो कारखाना कम्पनीमा काम गर्नलाई सकिएन र अनि म यहीँ आफ्नै खेतीपाती योग्य जमिनमा राम्रो हुन्छ भनेर लागि परेको छु।
कञ्चनपुरको भीमदत्त नगरपालिका वार्ड नम्बर 18 भरतपुरका वृद्ध दम्पतिले पनि फूल खेती गरेर वार्षिक 8 लाख भन्दा बढी कमाउँदै आएका छन्। भरतपुरका यज्ञराज र माला पाण्डे फूलको नर्सरीबाट लाखौं आम्दानी गर्न सफल भएका छन्। फूलका बिरुवा बेच्न उनीहरूलाई बजारको कुनै समस्या छैन।
ग्राहकहरू सबै घरमै आउँछन्, हामीलाई पानी खाने फुर्सद छैन, हामी दुईजना लाग्छौँ, सिटमा सिटमा दुईजना लागेर हामी यसमा उ गर्छौँ। धेरै खुसी छौँ हामी, कसैलाई हात थाप्नु पर्दैन होइन, आफूलाई पुगिरहेको छ, औषधि खर्च, खाना पिना इधर उधर सब पुगिरहेछ। तर यो लगानी लाग्छ, 1 लाख जति लाग्छ, त्यसमा हामीले 2.5 लाख जति यो 4 महिना भनौँ, मङ्सिर पुस माघ मङ्सिर 3 महिना 3.5 महिनामा हामीले आयस्रोत त्यति भइहाल्छ, त्यतिमा हामी धेरै खुसी छौँ। यो जिल्लाभरि त छोड्नु र धनगढीबाट काठमाडौँमा लिएर जानुहुन्छ कोही कोहीले त नपाउने चिजहरू, धनगढीसम्मबाट नि आउनुहुन्छ, नेपालगञ्जसम्मबाट नि आउनुहुन्छ।
एक दशक यता देशभरका थुप्रै कृषक व्यक्तिगत तवरबाट व्यवसायिक कृषिमा लाग्न थालेका छन्। कृषि क्षेत्रको व्यावसायिकरण हुँदै जाँदा केही जिल्ला दूध, हरियो तरकारी लगायतमा आत्मनिर्भर हुँदै गएका छन्। सरकारले कृषकलाई आवश्यक प्राविधिक तथा आर्थिक सहयोग र सिंचाई सुविधा उपलब्ध गराउने हो भने छिटो समयमै कृषि क्षेत्रबाट अनपेक्षित लाभ हासिल हुनेमा शंका छैन। बागलुङबाट सुभाष आचार्य, रामेछापबाट नवराज श्रेष्ठ र कञ्चनपुरबाट पुष्कर भट्टको सहयोगमा जिल्ला डेस्क, काठमाडौँ।